सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहानिया राणातन्त्रको बर्बरता विरुद्ध आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त महात्मा र गङ्गालाल श्रेष्ठ सहित सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा केही दिनहरू विशेष छन्। चैत्र 26, वैशाख 11, जेठ 15 र असोज 3। निर्दलीयताको समाप्ति, लोकतन्त्र, गणतन्त्रता, सङ्घीयता सहितको संविधान प्राप्तिमा यी दिनको विशेष महत्त्व छ। प्रत्येक दिनले एकपछि अर्को गर्दै जनतालाई सार्वभौम बनाउँदै लगेका छन् र थप अधिकार दिलाएका छन्। तर ती सबै दिनभन्दा युगान्तकारी महत्त्व फागुन 7 गतेले राख्दछ। 7 साल फागुन 7 गते नेपालको इतिहासमा यस्तो सन्धिकाल हो जसले हाम्रा पुर्खालाई हुकुमी शासनको क्रूर जन्जिरले बाँधिएको घना रातबाट स्वयंको विवेकले चल्ने स्वतन्त्रताको न्यानो बिहानीमा पुर्याएको यातनादायी, काली लाग्दो र साहसिक लामो यात्राको स्मरण गराउँछ। फागुन 7 गतेले हाम्रो खेर गएको सिङ्गो शताब्दीको स्मरण गराउँछ। विज्ञान प्रविधिमा संसारले फर्को मारिरहँदा नेपालमा भने जहानिया राणा शासनको एउटा सन्की आदेशले अन्वेषणमा लाग्ने प्रतिभाको हात काटिएको घटनाको स्मरण गराउँछ। सत्य तथ्य बोल्नेको जिब्रो थुतेर पातमा राखिएको, आँखा फोरिएको र नवप्रवर्धनमा लाग्नेको जात काडिएको जस्ता पीडादायी घटनाहरूको याद गराउँछ। फागुन 7 गते आजको दिनले शासकका पटाङ्गिनीमा बज्ने बिगुलको इसारामा मात्र घर बाहिर निस्किन र भित्र छिर्न पाइने निरङ्कुश परम्परा सम्झाउँछ। आज आफ्नै नागरिकले राजधानी काठमाडौँ छिर्न समेत भिसा लिनुपर्ने र तानाशाही शासकका वैध अवैध सन्तानका लागि भव्य महल ठड्याउन सयौं नागरिकलाई रैतान भन्दै झाराको उर्दी लगाएर जबरजस्ती श्रम शोषण गर्नेको इतिहास सम्झाउँछ। हाम्रो इतिहासको पुरानो कालखण्डमा दौड प्रतिस्पर्धाबाट राजा छान्ने युग थियो, तर दौडमा समेत जेल गरेर शासन हत्याउने र शासनाधिकार आफ्नै वंशमा राख्ने षड्यन्त्रकारीहरूको कुरूप अनुहारलाई पनि यस दिनले सम्झना गराउँछ। यसरी फागुन 7 गतेले शासनको स्वरूप मात्रै फेरेको होइन, हुकुमी निगाहबाट हुने पजनी फेरेर निजामती प्रशासनको जग हाल्यो, योजनाबद्ध विकासको थालनी गर्यो, सार्वभौम समानताको आधारमा मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धको सुरुवात गर्यो। समग्रमा फागुन 7ले मुलुकलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने दृढ सङ्घर्ष अघि बढायो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यसरी हामी फागुन 7लाई प्रजातन्त्र दिवसमा मनाउँदैछौँ। शहीदहरूको महान त्यागलाई यस अवसरमा हामी सम्झन्छौँ। नयाँ पुस्तालाई उनीहरूको उज्जवल भविष्यको लागि पुर्खाले भोगेको हन्डर, ठोक्कर तथा बलिदान र समर्पणको महान गाथा स्मरण गराउँछौँ। प्रजातन्त्रको उज्यालोमा हुर्किएको, अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्रै जस्तो छ। तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन हो। पुस्तान्तरको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको क्रूरतम स्मृतिलाई गुमाउन पुग्छ र भन्छ, प्रजातन्त्रले के गरेको छ? त्यसले त अझै राणाकालका दरबारहरूबाट निर्वाह गरिरहेको छ। जहानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनायो। प्रजातन्त्रले जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पताल र विद्यालय बनायो।